पछिल्लो समय नेपालको राजनीतिमा सर्वाधिक बिक्री हुने शब्द बनेको छ समाजवाद। हरेक जसो पार्टीले आफ्नो सिद्धान्तमा समाजवादलाई नै अन्तिम गन्तव्यको रूपमा उल्लेख गर्ने गरेका छन्। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त यो शब्द अनिवार्य जस्तै बनेको छ। तर राजनीतिक दल र तिनका नेताको व्यवहार हेर्दा उनीहरूका लागि समाजवाद काशी जानु कुत्तीको बाटो भने जस्तै भइरहेको छ।
समाजमा रहेको आर्थिक विषमता हटाई समता ल्याउनुपर्छ भन्ने र देशको सम्पूर्ण सम्पत्तिमा कसैको एकलौटे अधिकार हुन नदिई सबैले मिलेर परिश्रम गर्दै उत्पादन र उपभोक्ताका साधनमा समाजको साझा अधिकार हुनुपर्छ भन्ने सिद्धान्त नै समाजवाद हो। त्यसो त नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाल समाजवाद उन्मुख भनेर लेखिएको छ। हरेक जसो राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा पार्टीको अन्तिम गन्तव्य समाजवादमा पुग्ने नै उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीहरूमा त यो शब्द अनिवार्य जस्तै छ। त्यसमाथि पछिल्लो समय नवगठित अधिकांश दलहरूले आफ्नो नाममा नै समाजवादको फुर्को जोड्न छुटाउँदैनन्। तर नयाँ हुन् या पुराना पार्टी, तिनका नेता कार्यकर्ताको व्यवहार समाजवादको ठिक उल्टो छ। तर तिनका शीर्ष नेताहरू भने जनताले देखेको समाजवादको सपना पूरा गर्ने भन्दै आँखामा छारो हाल्न पछि पर्दैनन्।
अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवा समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो।
दल र तिनका नेताहरूको बोली र व्यवहारमा तालमेल नमिलेकै कारण समाजवाद शब्द नेपालको परिप्रेक्ष्यमा बदनाम बनिरहेको छ। समाजवादका व्याख्याताहरूले पनि पपुलिजमले नेपालमा समाजवादलाई बिगारेको स्वीकार गर्छन्।
हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो के उहाँले।
समाजवाद एउटा यस्तो आर्थिक व्यवस्था हो जहाँ देशको सम्पूर्ण अर्थतन्त्रको स्वामित्व पूर्णतया सरकारमा निहित हुन्छ। यस्तो आर्थिक राजनीतिक अवस्था अङ्गीकार गर्ने राष्ट्रलाई समाजवादी राष्ट्र भनिन्छ। हाल विश्वभरि समाजवादी व्यवस्था भएका देशहरूमा चीन, क्युबा, लाओस, भियतनाम, उत्तर कोरिया लगायत रहेका छन्। तर पछिल्लो समय चीनले भने आफूलाई पुँजीवादी राष्ट्र भन्न रुचाउँछ। समाजवादी नीति अवलम्बन गरेकै कारण Sweden, Norway, Finland, Iceland, Denmark जस्ता देशहरू मानव विकास सूचकाङ्कमा धेरै अगाडि छन्। यस्ता उदाहरणकै बीच कतिपय समाजवादी भनेका देश भने नवपुँजीवादीमा परिणत भएका छन्। कतिपय देशले आफूलाई समाजवाद उन्मुख भन्न रुचाउँछन्, तर व्यापार पुँजीपति वर्गको देखासेखी गरेका छन्। यो सूचीमा नेपाल पनि अग्रपंक्तिमा आउँछ। नेपालमा अहिले जसरी हुन्छ पैसा कमाउने र विलासी जीवन बिताउने प्रचलन राजनीतिक दलका नेताहरू र तिनको सन्ततिमा व्याप्त छ। अझ यहाँ समाजवादी मोर्चा भनेर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एक हुने प्रयास गरे, तर स्वार्थ नमिलेपछि यो मोर्चा पनि सङ्कटमा परेको छ। पार्टीको नाममै समाजवादी शब्द राखेर भ्रम फैलाउन दलहरू पनि खोलिएकै छ। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, वैज्ञानिक समाजवादी पार्टी आदि इत्यादि। अनि नेपाली काङ्ग्रेसले त राष्ट्रिय प्रजातन्त्र र समाजवादलाई मूल नारा नै बनाएको छ। के यसरी नाम राखेकै भरमा नेपालमा समाजवाद आउला त? वा व्यवस्था, सिद्धान्त र व्यवहारमै अल्मलिएपछि नेपालमा राजनीतिक दलहरूले देशमा कसरी समाजवाद ल्याउलान् र?